हर्का साम्पाङले नै प्रधानमन्त्री भयो अरे एक दिन, तर 2 वर्षमा त नबन्लान होइन, अर्को 5-10 वर्षमा के हो थाहा छैन। खोइ त अर्थमन्त्रीले भनेको छ त, सुन्नु सुन्नु, यो बिल्कुल गलत हो, किनभने त्यति काम गर्न सकेन भने राजीनामा दिएर गए हुन्छ क्या, छोड्दै हुन्छ।
त्यो भनिदिनुहोस् न, तपाईँले ठिक हो कि बेठिक हो त्यो भनिदिनुहोस् न।
सुन्नु, फेरि प्रधानमन्त्री भनेको सबै मन्त्रीहरूको सिइओ मात्रै हो, एउटा कम्पनीको सिइओ होइन।
बालेन शाहको कति बचाउ गर्नुहुन्छ है प्रधानमन्त्रीको तपाईँले?
ए बाबा, तपाईँ बचाउ गरे सुन्नु, तपाईँ हरेक मन्त्रीले राख, यो सांसदहरूलाई पिएससीको चाहिँ अनुमोदन गर्न हुँदैन, विरोधै गर्नुपर्छ, बरु राजीनामा देऊ, व्यापारतिर लाग भन्ने हो सांसदलाई। म यो देशको नागरिक हो, स्वतन्त्र नागरिक हो, म न यो सरकार पक्षको नि होइन, म न्यायालयको विपक्षी पनि होइन, म प्रधान न्यायाधीश अथवा चाहिँ यो अहिले महाभियोगको कुरा आएको न्यायाधीशहरूको विरोधी नै होइन, बरु उहाँहरू मेरो अधिकांश मित्रहरू हुनुहुन्छ। स्थापिकामा अझ प्रधानमन्त्री मन्त्रीको पनि प्रभाव हुनुहुँदैन भन्ने, अनि विदेशी एजेन्सीले न्यायपालिका चलाउने, विदेशी एजेन्सीले नेपालको सेना चलाउने, पुलिस चलाउने, सरकार चलाउने हो र?
अनि त्यो दृष्टान्त छ के? त्यो चलाएको दृष्टान्त छ नि त, त्यही भएर आशंका गर्ने ठाउँ छ नि।
कसरी दृष्टान्त के छ भन्नु न?
सुशीला कार्कीले प्रधानमन्त्री आइएनजिओ मार्फतबाट धेरै
सुशीला कार्की कुन एजेन्सीको ऊ हो होइन, कुन आइएनजिओको चाहिँ उहाँ चाहिँ कार्यकर्ता हो, कुन आइएनजिओको तलब खानुहुन्छ उहाँले?
तपाईँले भनिदिनुहोस् न।
होला, त्यही त कसैको प्रभाव छ, दबाब छ भने त्यसलाई नेपाल सरकार, नेपालको सबै राजनीतिक पार्टी, प्रहरी प्रशासन, न्यायालयले त्यसलाई चाहिँ रिजेक्ट गर्नु।
खै ठिक छ अनन्त सर,
एउटा गल्ती भएको छ है नेपालमा, नेपाल सरकारको नि गल्ती छ, न्याय प्रशासनको नि गल्ती छ, प्रहरी प्रशासनको गल्ती छ।
तपाईँले अनन्त सरले
नेपालमा एनजिओ आइएनजिओ को फन्डिङ न्यायालयभित्र पूर्ण रूपमा बन्द गर्नुपर्छ। कुनै पनि एनजिओ आइएनजिओ न्यायालयमा घुस्न दिनु हुँदैन, कुनै पनि।
पहिला थियो अहिले छैन भन्नु खोज्नु भएको रहेछ तपाईँले।
सुन्नु, छ छैन भनेको छैन नि त, सहयोगको नाउँमा आउँछन्, भित्रभित्र चाहिँ सेमिनारहरू गर्छन्, विदेश भ्रमणमा लैजान्छन्, हाम्रा न्यायाधीशहरू नि जान्छन्, हाम्रा वकिलहरू नि जान्छन्, अनि तिनीहरूकै बिकाउ र तिनीहरूको टट्टु बन्ने, तिनीहरूको एजेन्ट बन्ने। त्यसकारण मेरो भनाइ सुन, मेरो स्वतन्त्र मेरो चाहिँ ओपिनियन के हो भने एनजिओ आइएनजिओ कहीँ पनि हुनु हुँदैन भने होइन।
पूर्ण रूपमा बन्द हुनुपर्छ।
रेड क्रस जस्ता चाहिँ परोपकारी सङ्घ संस्थाहरू छन्, लायन्स लियो जस्ताहरू छन्, नेसनल इन्टरनेसनल एनजिओ वेलफेयर सोसाइटीहरू हुनु राम्रो हो, तर एनजिओ आइएनजिओको फन्डिङ मैले भन्दैछु, फन्डिङ मात्रै होइन, तिनीहरूको प्रवेश निश्चित ठाउँमा चाहिँ नेपालको विश्वको जुनसुकै देशको, त्यही इन्डियामा पनि प्रतिबन्ध छ। इन्डियाको आर्मीभित्र एनजिओ आइएनजिओको फन्डिङ गर्न दिन्छ इन्डियाले, इन्डियाको न्यायालयभित्र एनजिओ आइएनजिओ छिराउँछ होइन, इन्डियाको प्रहरी प्रशासनमा एनजिओ आइएनजिओ छिर्न दिन्छ इन्डियाले।
अनन्त सर
कुनै पनि देशले, नेपालको पनि नेपाल आर्मी त्यो सुरक्षा निकाय हो नि, यो हाम्रो उसँग।
दिँदैन,
त्यसकारण नेपाल आर्मी, प्रहरी प्रशासन, न्यायालय, गृह प्रशासन यी क्षेत्रहरूमा एनजिओ आइएनजिओको प्रवेश निषेध गर्नुपर्छ, फन्डिङ निषेध गर्नुपर्छ। एनजिओ आइएनजिओको कार्यक्रममा सहभागी हुने, विदेश यात्रामा जाने, सेमिनारमा जाने आर्मी सुरक्षा निकायका, आर्मी प्रहरी सुरक्षा निकाय, न्यायालयको न्यायाधीशदेखि लिएर प्रहरी प्रशासनलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। एनजिओ आइएनजिओको फन्डिङ र प्रवेश निषेध हुनुपर्छ। यो सुरक्षा मामलासँग सम्बन्धित कुरा हो, त्यो सबै बन्द हुनुपर्छ, सबै।
नेपाली सेनालाई त तालिम दिन्छ नेपाली सेना।
फेरि चाहिँ त्यो हामी युएनसँग जोडियौँ, शान्ति सेनामा गयौँ, कुन देशले चाहिँ सैन्य सहयोग गर्यो, त्यो सरकार छ, त्यो G2G।
अनि सुरुमा त अनन्त सर सुरुमा त नाम त राम्रै राम्रो कामको लागि भनेर गर्छ नि त।
सुन है बाबा, त्यो पनि त गभर्मेन्ट टु गभर्मेन्ट हुन सक्दैन, त्यो G2G हुने कुरा हो। ल मानिलिउँ नेपाल सरकारलाई चाहिने हतियार चाहिँ आयात गर्नु पर्यो, किन्नु पर्यो, अथवा नेपालको सुरक्षा मामलालाई स्ट्रङ बनाउनु पर्यो, प्रविधिहरू खरिद, त्यो त G2G गभर्मेन्टको काम हो नि। थोडा चाहिँ आर्मीको चिफ गएर, आर्मीको जर्नल गएर चाहिँ डायलग गर्ने हो र
त्यो त भारतलाई सोध्नुपर्छ क्या त्यसको,
नेपालको चाहिँ। त्यसैले त त्यसको लागि चाहिँ हामीले रक्षा मन्त्री किन राखेको त होइन?
त्यो नाम मात्रै हो क्या त्यो।
प्रहरीको प्रमुख अथवा एउटा चाहिँ डिआइजी गएर भारतको प्रहरीसँग अथवा चाहिँ कुनै एजेन्सीसँग एनजिओ आइएनजिओको सेमिनार घुमेर त्यसको लागि गृहमन्त्री छैन। गृहमन्त्रीले मेरो गृह प्रशासनलाई के कुरा G2G चाहिँ हामीले सम्झौता गर्ने, के कुरा गर्ने, के कुरा नगर्ने गर्छ।
खै ठिक छ,
त्यसै गरी न्यायालयमा यहाँका चाहिँ लाम लागेर क्या हाम्रा न्यायाधीशहरू।
म न्यायालयको बारेमा सोध्दैछु अनन्त सर। जसरी प्रधान न्यायाधीशले गर्ने निर्णयहरूमा दबाब दिनको लागि, त्यहाँ निर्णयहरू उल्टाउनको लागि अरू न्यायाधीशहरूको जसरी अघि सपना प्रधान मल्लहरू भन्नुभयो, उहाँहरूको भूमिका कुन हदसम्मको रहन्छ कि रहँदैन? तपाईँले भनिदिनुहोस् त, जनता अलमलमा हुनुहुन्छ क्या अहिले।
होइन, तपाईँले के भन्नु सुन्नु, पहिलो कुरो त यो के भन्छ, नेपालमा कुनै पनि कुरालाई पहिला मिडिया कन्ट्राभर्सी सिर्जना गरिन्छ, कन्ट्राभर्सी क्या कन्सपिरेसी थ्योरी भन्छ होइन, त्यत्तिकै त्यो कुरो होस् नहोस्। मैले त आजसम्म म यही देशमा छु, राजधानीमा सुन्नु बसेको छु, सुन्नु न, कुनै पनि न्यायाधीशलाई सुन्नु, म सरकारको पक्ष पनि होइन,
त्यही तपाईँलाई सोधेको हो, मैले सही व्यक्तिलाई नै सोध्दैछु नि त। हेर्नुहोस् अनन्त सर, त्यो कन्ट्रोभर्सी, त्यो कन्सपिरेसी चाहिँ आधिकारिक मान्छेलाई नसोद्धाखेरि नै हुने हो। तपाईँ जस्तो आज आधिकारिक मान्छेलाई नै आज मैले सही मान्छेलाई नै सोध्दैछु नि त, त्यही भएर त।
तपाईँ मिडियामा काम गर्नुहुन्छ, तपाईँलाई मलाई हामीलाई भन्दा बढी मिडियाहरूलाई थाहा हुन्छ। यो कुनै पनि प्रधानमन्त्री कार्यालयदेखि कुनै पनि मन्त्रीहरूले अथवा मन्त्री परिषदमादेखि कुनै पनि त्यो संसदीय समितिहरू काहीँ चाहिँ फलानु फलानु न्यायाधीशलाई महाभियोग लाउने भनेर काहीँ चाहिँ निर्णय भएको अथवा काहीँ छलफल भएको तपाईँहरूलाई थाहा छ भने मलाई भनिदिनु, म त्यसको तथ्यगत खण्डन गरौँला। तर म यो देशको नागरिक हो, स्वतन्त्र नागरिक हो, म न यो सरकार पक्षको नि होइन, म न्यायालयको विपक्षी पनि होइन, म प्रधान न्यायाधीश अथवा चाहिँ यो अहिले महाभियोगको कुरा आएको न्यायाधीशहरूको विरोधी नै होइन। बरु उहाँहरू मेरो अधिकांश मित्रहरू हुनुहुन्छ। अब पुरानो त पुरानो पनि हो, सुशीला श्रीमान हामीभन्दा सिनियर, कुमार श्रीमान हामीभन्दा सिनियर, बाँकी त हाम्रो समकक्षीहरू हो। अहिलेको प्रधान न्यायाधीश पनि हाम्रो समकक्षी हो। उहाँले पनि 52 सालदेखि यो पेसा व्यवसाय सुरु गर्नुभयो, मेरो पनि 52 सालको लाइसेन्स हो होइन। मैले काहीँ कतै चाहिँ कुनै निर्णय काहीँ छलफल भएर कुनै मन्त्रीले प्रधानमन्त्रीले बोलेको मैले सुनेको छैन। यो चाहिँ कस्तो भने यो विषयलाई बाहिर उठाउने यो, तर एउटा के भने जुन एनजिओ आइएनजिओ चाहे आइसिजे भन्यो अथवा एमनेस्टीको विशेष सूत्रको प्राप्त सूचना अनुसार भनेको छ होइन। यहाँ त तपाईँले भने जस्तै जुन एनजिओ आइएनजिओ घुसपैठ जुन जुन निकायमा हुनु हुँदैन थियो,
म त अनन्त सर पत्याउने अवस्थामा पुगेको छु। किन भन्दाखेरि यत्रो लामो समय काम गरियो होइन, नेपालका आधिकारिक कुनै कुनै ठाउँहरू जस्तो कि हाम्रो जस्तै सेक्टरहरूलाई, मिडियाहरूलाई भयो, अन्यत सुरक्षा संयन्त्रहरूलाई थाहा हुनुभन्दा विदेशीहरूलाई धेरै छिटो थाहा हुन्छ, अगाडि पहिलो पटक थाहा हुँदो रहेछ।
त्यो कारण कमजोरी कसको त भन्दा नेपाल सरकारको होला नि त, नेपालको चाहिँ इन्टेलिजेन्स एजेन्सीको होला नि त, नेपालको गृह प्रशासनको होला नि त। के हेरेर बसेको छ यो राष्ट्रिय अनुसन्धान विभाग भन्छ, सिआइडी ब्युरो भन्छ, राष्ट्रिय अनुसन्धान केन्द्र भनेको छ, सारा चाहिँ यो इन्टेलिजेन्स एजेन्सी, नेपालको प्रहरी प्रशासन आर्मी के हेरेर बसेको छ त? यसको पनि छानबिन हुनु पर्यो क्या। हुन त क्याबिनेटमा भएको निर्णय हुनुभन्दा सिग्नेचर हुनुभन्दा अगाडि बाहिर पुग्छ भन्छन् होइन। प्रधानमन्त्री नै कसको पछाडि लाग्दिन्छ थाहा छैन, प्रधान न्यायाधीश सुन, त्यो जुन कुरो हुनु हुँदैन त्यो भनेको राष्ट्रद्रोह भने त्यही हो।
तपाईँले यो कुरा तपाईँले
यहाँ अहिले राष्ट्रद्रोहको विभिन्न मुद्दाहरू कहिलेकाहीँ चाहिँ विभिन्न चर्चा फलानुलाई चाहिँ राष्ट्रद्रोहको मुद्दा लगाउने भनिन्छ नि, सूचना बेच्नेहरू हो।
सूचना बेच्ने,
त्यसको लागि चाहे त्यो प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश, चाहे आर्मी चिफ होस्, चाहे प्रहरीको चाहिँ आइजिपी होस् होइन, अथवा अन्य व्यक्तिहरू, चाहे आम नागरिक होस्, जसले सूचना बेच्छ, जसले राष्ट्रको विरुद्ध बोल्छ, त्यो त राष्ट्रद्रोह हो नि त, राष्ट्र विरुद्ध घात हो नि त। त्यस्ता राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई अब सरकार प्रमुख नै, प्रहरी प्रमुख नै, सुरक्षा निकायको प्रमुख नै, त्यसमा मिलेभगत पनि हुनसक्छ कहिलेकाहीँ आक्कल जुक्कल, तर त्यसलाई कारबाहीको दायरा ल्याउनको लागि त सरकारले गर्ने कुरा हो नि त। तपाईँ हामी आम नागरिकले, एउटा मिडियाले तिनीहरूलाई कारबाही गर्न त सकिँदैन।
हामीले प्रश्न गर्ने, सचेत गर्ने हो। ठिक छ, तपाईँ जस्तोले विश्लेषण गर्ने हो तपाईँहरूले।
प्रश्न गर्ने, सचेत गर्ने मात्रै होइन, त्यस्ता व्यक्तिहरूलाई खोजी। ए बाबा, एउटा सबैलाई हामीले चाहिँ एउटा दोषी चस्माले हेर्नु भएन क्या। एउटा मन्त्री, प्रधानमन्त्री अथवा एउटा कुनै पदमा बसेको व्यक्तिदेखि एउटा नागरिक, आम नागरिकसम्म लाखौँजनामा एकजना राष्ट्रघाती राष्ट्रद्रोही निक्ल्यो भनेर सबै नेतालाई हामीले चाहिँ देशद्रोही देख्ने, सबै नेतालाई भ्रष्टाचारी देख्ने। ए बा, भ्रष्टाचार गर्ने नगर्ने नेता चाहिँ के छैन नि त नेपालमा?
ठिक छ, अहिले विषय अर्को पनि छ।
प्लिज,
जसरी सांसदहरूले स्वकीय सचिव राख्ने, प्रधानमन्त्रीको 27 जना, ऊर्जा मन्त्रीको 21 जना लगायत, हुन त सर्वोच्च अदालतले स्टे अर्डर दिएको छ भन्ने पनि छ।
पहिलादेखि चलेको चलन होइन।
कसरी हुन्छ? पूर्व प्रधानमन्त्री केपी ओली प्रचण्डहरूले 11, 12, 17 जना राख्दाखेरि चिच्याउने यही जनता थिए र अहिले 27 जना, 21 जना, अनि प्रत्येक सांसदलाई त थिएन त पहिला त। यो राख्ने प्रवृत्ति, यो तपाईँले यो चाहिँ कसरी
यो चाहिँ कस्तो भन्दा एउटा भनाइ छ नि होइन, सुन्नु न, मिलिजुली लुट्ने बाँडीचुडी खाने भन्ने एउटा चाहिँ यो स्लोगन छ क्या।
चाहिन्छ? यो अहिलेको सांसदलाई चाहिने हो। मलाई त कस्तो लाग्छ भने नि,
सुन न, सुन, मिलिजुली लुट्ने बाँडीचुडी खाने, अनि पुरानो सत्ता र नयाँ सत्तामा के फरक भयो त? सुन्नु न, जस्तै ल ठिक छ, मन्त्रीलाई प्रधानमन्त्रीलाई सल्लाहकारहरू चाहिन्छ, तर त्यहाँ पनि के हुनु, चुस्त दुरुस्त हुनु पर्यो। र दुई पाँचजना चाहिँ सल्लाहकारहरू विषय विज्ञ भनौँ न, हरेक मन्त्रीलाई चाहिएला दुई पाँचजना भनौँ न, होइन, दुई पाँचजना चाहिए, ठिक छ।
त्यो त चाहिन्छ।
उहाँलाई आवश्यकता लाग्यो, मानिलिउँ न विराज भक्त श्रेष्ठ, उहाँ जसको पनि सल्लाह लिनुहुन्छ, अथवा सुन होइन, एकछिन मैले अलिकति मैले क्लियर गर्न चाहेँ।
अनि पिकनिक लान आँटेको हो कि सल्लाहकार राखेको हो?
महावीर पुन आउनुहोस् मेरो मन्त्रालयमा, हप्तामा एक दिन सबै साथीहरू आउनुहोस्, सबै विज्ञहरू आउनुहोस्, सल्लाह दिनुहोस् भन्नुहुन्छ। तर ती सबै सल्लाह दिनेहरूलाई तलब दिएर राख्नु पर्दैन नि त। नेपालका एक सय एक जो काबिल छ त्यो मन्त्रालय गएर 50,000 1 लाखको तलबमा चाहिँ महिनाभरि बस्ला त कोही? नेपालको विज्ञ सल्लाहकारहरू त्यो 50,000 1 लाखको तलबमा बस्दैनन् कि, त्यो त आसेपासे आफ्नो नाता गोता भने।
तपाईँ कुरा नघुमाउनुहोस् न। आधिकारिक मन्त्री परिषदले निर्णय गरेर कागजमा गरिसकिसकेपछि पैसा दिनुपर्छ नि, तलब दिनु पर्दैन त?
ए बाबा तपाईँलाई होइन, ए बाबा तपाईँले भन्नु न, अनि के एक महिनामा एक दिन जाने, एक महिनामा एक हप्तामा एक घन्टा जाने, अनि महिनाभरिको तलब खाने?
तलब बेगर उहाँहरूले काम गर्नुहुन्छ त? यहाँ त सदन 3 महिनामा 2 चोटि जाँदाखेरि त भइराखेको छ।
होइन, सांसदको कुरा सुन्नु न, म स्वकीय चाहिँ राख्नुपर्छ भन्ने कुरामा म चाहिँ बिल्कुल फरक मत छ। किनभने जनताले आफ्नो सुन्नुहोस् एकछिन है त, जनताले के गरेको हो, सांसद भनेको आफ्नो प्रतिनिधि चुनेको हो नि।
ए हो,
जनताले प्रतिनिधि किन चुनेको? सुशासनको लागि, मितव्ययिताको लागि, भ्रष्टाचारको अन्त्यको लागि। पुरानो सत्ता पुरानो सरकारले चाहिँ पिए राखे होइन, अथवा चाहिँ स्वकीय सचिवहरू धेरै राखे, उनीहरूको हालिमुहाली नातावाद कृपावादको विरुद्धमा चाहिँ नयाँ जनमत दिएको हो नि। फेरि यिनले पनि स्वकीय पनि राख्ने, स्वकीय सांसदभन्दा पनि ठुलो पल्टिने, अनि ड्राइभर पनि राख्ने, अनि अब अरू को को हो भन्नु न, जम्मो टिमै कसै कसैको त यहाँ त 15 जना 20 जनाको चाहिँ टोली पनि भनेको छ सचिवालय,
21 जना 27 जना अब 40 जना पनि पुग्छ अब।
21 जना 27 जना त। सुन्नु एउटा कुरा के भने, सल्लाहकार भनेको महिनाको एकचोटि लिने होला, बरु हप्ताको एकचोटि, ठिक छ। त्यो सल्लाहकार देशको लागि, एउटा मन्त्रीको लागि सल्लाह दिनु पर्यो भने तपाईँ मिडियाकर्मीदेखि म कानुनकर्मीसम्म, नेपालको कृषिविद, शिक्षाविद, स्वास्थ्यविदसम्म कुनै पनि विषय विज्ञ चाहिँ कसैको दास हुन जाँदैन क्या। एउटा चाहिँ त्यो मन्त्रीको सचिवालयमा तलब भत्ता खाने गरी एक महिनामा बिहानदेखि 10 to 4 हाजिर लगाएर 50,000 1 लाख तलबमा कुनै पनि विषय विज्ञ जाँदैन। ल मैले ग्यारेन्टी गर्दै, कुनै पनि विषय विज्ञ जाँदैन। हो जालान् त्यो मन्त्रीको आशय पासे नाता गोता नातावाद कृपामा परेका होइन, एउटा त्यो वर्गको मान्छे जालान्। खोइ त अर्थमन्त्रीले भनेको छ त, सुन्नु सुन्नु, यो बिल्कुल गलत हो।
त्यो भनिदिनुहोस् न, तपाईँले ठिक हो कि बेठिक हो त्यो भनिदिनुहोस् न।
किनभने त्यति काम गर्न सकेन भने राजीनामा दिएर गए हुन्छ क्या, छोड्दै हुन्छ, आफ्नो पेसा व्यवसाय गरे भयो त, पैसा कमाउन लागे मन लागे व्यापार। सुन्नु न, ए सुन्नु न, अप्ठ्यारो होइन नि, मैले त कुरा त स्पष्ट गर्नु पऱ्यो नि, चपाएर गरे त भएन नि।
तपाईँलाई यति भन्नु नि कस्तो अप्ठ्यारो लागेको है।
सुन्नु, एउटा जनताको प्रतिनिधि युरोप अमेरिकामा हेर्नु न, के गर्नु सांसदले के चाहिँ काम गर्नुपर्छ भने, सुन्नु सुन्नु न, सुन्नु होइन, यहाँ सुन्नु है त, एउटा सांसदले सुन्नु, एउटा होइन होइन तपाईँले सुन्नु न, एउटा सांसदले गर्नुपर्ने काम के?
त काम गर्छ अपेक्षा गरेको पार्टीले सरकार चलाउँदैछ, तपाईँले अपेक्षा गर्नुभएको पार्टीले अब 81 यसरी भनिदिँदाखेरि त अप्ठ्यारो लागिहाल्छ नि।
एउटा संसदमा संसद चलेको बेलामा त्यहाँको विधेयक सुन्नु एकछिन है, म मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। त्यो संसदको विधेयकहरूमा छलफल गर्ने, आफ्नो ओपिनियन दिने, विधेयकहरू पेस गर्न सकिन्छ भने त्यो पनि तयार गर्ने, अब संशोधन गर्न सकिने ठाउँमा संशोधन हाल्ने, होइन भने थपडी बजाउने, समर्थन लाग्यो भने, अथवा चित्त नबुझेको कुरामा यो चाहिँ ठिक छैन भने त्यति होइन, संसद चलुन्जेल। बाँकी काम के भने जुन आयो एउटा फोन उठाउने होला, एउटा इमेल गर्ने होला, जनताहरूलाई सर्कुलेसन गर्नु। तपाईँ हामीले चाहिँ मलाई अधिकांश टेक्स्ट गर्दा हो नि, एक लाइनको चार लाइनको टेक्स्ट गर्नु सजिलो हो नि त, फोनमा आज 10 मिनट कुरा गर्नुभन्दा 5 मिनट होइन, मेरो यो प्रब्लम छ, यो कुरा सम्बन्ध टेक्स्ट गर्ने, टेक्स्ट रिप्लाई गर्ने, त्यो नभएको समयमा 1 मिनट 2 मिनटमा फोन पनि रिसिभ गर्ने। संसद चलिरहेको ठाउँमा चाहिँ बिहान बेलुका रिप्लाई गर्दा भयो, नभए टेक्स्ट गर्दा भयो, नभए सबै साथीहरूले सबै आवश्यकताहरूलाई इमेल गर्नुहोस् भन्ने हो। त्यो नभए नि नेपाली जनताले एसएमएस गर्न त जानेको छ नि, सांसदज्यू मेरो यो समस्या छ, यो हेरिदिनु पर्यो। त्यो टेक्स्ट रिप्लाई गर्नलाई त बिहान बेलुका अहिलेको त फेरि जान्नेलाई छान्ने नै भनेको छ नि त।
होइन? पुरानो चाहिँ अलिक कमजोर भए, औँठा छापे पनि आए, अहिले त जान्ने जान्ने छाने हो नि त। अनि एउटा फोन रिप्लाई गर्न, एसएमएस गर्न, अनि फोन उठाउनुको लागि पिए चाहिने, अनि ड्राइभर चाहिने, भोलि चाहिँ भात पकाइदिने भान्से चाहिएला, होइन? हो, मन्त्रीहरूलाई म दुई पाँचजना ल दसैँजना भयो अरे, कतिवटा मन्त्रालय घटाएको छ, 15जना मन्त्री भयो भने कति 50जना, 60जना, 100जना, त्यो पनि दुई चारजना अत्यावश्यक हुने मन्त्रालयगत विषय विज्ञहरूलाई अलिकति एक्सर्साइज गर्न, त्यो पनि त मन्त्रालयमा सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि अधिकृतदेखि कानुन अधिकृत, अर्थशास्त्र पढेका, कानुन पढेका, वाणिज्य पढेका, कृषि पढेका, सबै विषय पढेका त त्यो ब्युरोक्रेसीमा छँदैछ नि त। पालिकामा एउटा मेयर चाहिँ निर्वाचित भएर जान साथ सबै त्यहाँ त सबै प्रशासनिक त पुरै चाहिँ कर्मचारी त्यहाँ चाहिँ त्यो एउटा तन्त्र नै छ त, उसले त त्यसको लिड गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि मन्त्रीहरूले दुई चारजना विषयविज्ञलाई वैतनिक रूपमा राख्ने, होइन?
तर अनन्त सर सुन्नु न
अनि सुन, अधिकांश सल्लाहकारहरूलाई महावीर पुनले जस्तो साथीहरू आउनु, सल्लाह दिनुहोस्, तपाईँको सल्लाह योग्य छ भन्यो भने निःशुल्क सल्लाह दिन्छ एक्सपर्टहरूले।
अनन्त सर, त्यो कुरा ठिक छ।
तर तपाईँले सोधेको प्रश्न कुनै पनि सांसदले आफ्नो सक्षमता योग्यता छैन, होइन त्यो काम गर्न सकिँदैन जस्तो लाग्छ भने कृपया राजीनामा दिएर जाँदा हुन्छ।
सो कतिपय
तपाईँको योग्यता छैन भने, होइन भने हाम्रो पुरानो सत्ता पुरानो सरकारको यही सरकार अहिलेकाहरूले विरोध गरेको यो स्वकीय राख्ने, तपाईँलाई ड्राइभर पनि स्वकीय पनि भान्से पनि केही पनि पाउनुहुन्न। तपाईँलाई इच्छा लाग्छ काम गर्नुहोस्, नभए तपाईँलाई जनतालाई भोट दिने जनतालाई सोध्नुहोस्, म स्वकीय राख्न मैले थपौँ कि नथपौँ, ड्राइभर मैले चाहिँ राखौँ कि नराखौँ, भान्से राखौँ न, भोलि खुट्टा मेच्ने खुट्टामा तेल लाउने पनि चाहिएला यिनीहरूलाई,
जनताले समर्थन गर्छन् अहिले फेरि गरिराखेको छ
कसरी गर्छन्? अनि यिनीहरू चाहिँ राइट टु रिकल र राइट टु रिजेक्ट भन्दै भोट माग्ने, हालाकि नेपालमा कानुन छैन, यिनीहरूलाई विबन्धन लाग्दैन, यिनीहरूले बोलेको कुरा यिनीहरूलाई घाँटी समाउन सकिँदैन। यिनीहरूलाई स्वकीय राख्नु भनेको सक्छौ काम गर्न सक्दैन राजीनामा जाऊ, बदाम बेच्न जाऊ, तरकारी खेती गर्न जाऊ, होइन रेस्टुरेन्ट चलाऊ, होटल चलाऊ, राजीनामा देऊ जाऊ।
होइन, प्रश्न गरेर त जाग दिने अरे।
सांसदको तलब सुन, सांसदको तलब खानुभन्दा त बढी त चिया पसलेले चिया पसल चलाउनु बढी नाफा होला नि त।
तर अहिले
गए भो त पैसा कमाउनै मन भए किन सोकिएर चाहिँ ड्राइभर अनि चाहिँ तेल लाउने र भान्से खोजेर बस्ने, त्यो गलत हो।
अनन्त सर सुन्नु न, अहिलेको सांसदहरूलाई सब मलाई कहिले कहिले त लाग्छ कि चाहिन्छ कि जस्तो लाग्छ, किनकि अहिलेको अभिव्यक्तिहरू हेर्छु सांसदहरूको, मतदाताले प्रश्न गर्दाखेरि प्रमाणसहित भित्रै जाग दिन्छु भन्छ, कसै मन्त्रीले तपाईँ खुट्टा भाँचिदिन्छु भन्छ, कसै मन्त्रीले तपाईँको गाउँै सारिदिन्छु पनि भनेको हिजो सुने मैले।
स्वकीय अनि के सांसदमा बोल्न जा, सांसदमा बोल्न सुन होइन, यिनी
यस्ता यस्ता मन्त्री सांसदहरू छन्, कहिले कहिले त सल्लाह दिने एउटा स्वकीय राख चाहिन्छ कि जस्तो पनि लाग्ने क्या फेरि।
एउटा हुन्छ क्या, होइन मलाई एकजना एकदम बुजुर्ग मान्छे है, हामी त कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छौँ नि, कुरो त सबैको सुन्नु पर्यो नि, बुद्धि त सबैको लिनु पर्यो नि। महावीरले भन्छ नि के महावीरले त्यतिकै अहिले चाहिँ त्यो स्वतन्त्र उठेर पनि एउटा पार्टीको क्याडेट नभए पनि मन्त्री पनि भइरहेछ, मन्त्रालय पनि पाइरहेछ, उसले सल्लाह पनि त्यसले सबैभन्दा बढी विज्ञहरूको सल्लाह लिने मन्त्री भनेकै महावीर पुन हो। सबैलाई welcome छ, तर कसैले पनि महावीर पुनसँग मलाई तपाईँको सल्लाहकार नियुक्त गर्नुहोस् र तलब दिनुहोस्, एक्सपर्टले जो चाहिँ विषय विज्ञ हुन्छ उसले चाहिँ त्यो तलबमा चाहिँ एक महिनासम्म दास बन्छ, त्यो भएर त विज्ञ भने नि, दासलाई विज्ञ भनिन्छ। 50,000मा चाहिँ एक महिना चाहिँ मन्त्रालय धाउने मान्छेलाई तपाईँ विषय विज्ञ भन्नुहुन्छ। विषय विज्ञ चाहिँ अनि मन्त्रीको अन्डरमा बसेर त्यही सुरेन्द्र चाहिँ हामीलाई पढाउने हिस्ट्री पढाउने सर हुनुहुन्छ होइन, सुरेन्द्र केसी, उहाँलाई चाहिँ ल तलब दिन्छु, कुन चाहिँ मन्त्री रोज्नुहोस् डाक्टर साहब तपाईँ कुन मन्त्रीको चाहिँ सल्लाहकार बसेर तलब खाने भनेर सोध्नुहोस् त, तपाईँहरू त मिडियाकर्मी। त्यो विज्ञ चाहिँ त्यो प्रोफेसर त्यो मन्त्रीको कार्यालयमा 10-4 हाजिर लगाएर तलब माग्न जान्छ, उसले त चारवटा चाहिँ अथवा दुईवटा चाहिँ सेमिनारमा चाहिँ क्लास लियो भने त्यहाँबाट एक महिना आउने तलब त दुईवटा सेमिनारमा एउटा प्रपोजल लेख्यो भने एउटा किताब लेख्यो भने त्योभन्दा बढी कमाउँछ नि। बरु युनिभर्सिटीमा गएर चाहिँ चारवटा क्लास लिन्छ।
ठिक छ, अहिले यो
त्यो भएर यो स्वकीय सचिव लिने कुरा नि गलत हो, यो खारेज गर्नुपर्छ। यदि त्यो गर्छ भने तपाईँले भोट दिने जनतालाई गएर सोध्नुहोस् पहिला, जनताले स्वकीय सचिव, ड्राइभर, पिए, भान्से राख भन्छ कि नराख भन्छ त्यो अनुसार गर्नु, यो हुनु हुँदैन। दोस्रो कुरो मन्त्रीले पनि 2-5 जना तलबी राख्न पायो, बाँकी तपाईँलाई 50 जनाको सल्लाहकारको टिम बनाउनु, तर त्यो चाहिँ वेतन बिनाको हुनुपर्छ। महिनाको एकचोटि सल्लाह लिन्छ। विज्ञ मान्छेले इमेलमा चाहिँ उसको एडभाइसहरू, प्रश्नको सवाल जवाब लेखेर पठाइदिन्छ नि। मन्त्रालय धाएर चाहिँ त्यहाँ सिंहदरबार धाएर अनि 1 घन्टा कुरेर मन्त्रीलाई भेटेर अनि 2 मिनट कुरा गर्छ र।
खै ठिक छ। अहिले अब हामी अन्ततिर पनि छौँ। अन्तिम प्रश्न, यो नेपालको इतिहासमा पहिलोचोटि जमिन मुनिबाट कुद्ने नेपालमा पनि बन्यो होइन त, सुरुङ मार्ग होइन?
अन्तिम प्रश्न होइन,
केपी ओलीले शिलान्यास गरेको त्यो शिलालेख पनि हटाइयो, कता फ्याँके भनेर चर्चा पनि चल्यो, उद्घाटन पनि भयो। पूर्व प्रधानमन्त्री सुनिल लम्सालले उद्घाटन पनि गर्नुभयो, गाडी पनि कुद्न थाले।
विरोधको लागि सबै कुरामा विरोध नगरौँ। मैले के देखाएको छु भने म त्यो सुरुङ मार्गबाट होइन, सुन्नु न,
अनि श्रेय चाहिँ सबै केपी ओलीलाई दिनुपर्छ भनेर सामाजिक सञ्जालभरि छरपष्ट छ अहिले फेरि।
तपाईँ हामीले त बरु अहिले के प्रशंसा गरौँ भने नि, नेपालको इतिहासमा यो पहिलोचोटि सुरुङ मार्ग होइन, यहाँ राणाकालदेखि त्यहाँभन्दा अगाडिदेखि सुरुङहरू छन् आधुनिक, सुन ठिक छ, आधुनिक बन्न सुरु भयो।
अनि आधुनिक के यो लेभलको के
फेरि केपी ओलीको पालामा चाहिँ सुरु भएको नि होइन यो झलनाथको।
झलनाथकोबाट सुरु भएको हो
अनि झलनाथको नाम पनि किन लिनुहुन्न त तपाईँ?
होइन, कामको सुरुवात क्या, कामको सुरुवात क्या।
होइन सुन्नु ए बाबा, अस्तिको उद्घाटन कार्य वास्तवमा हामीले प्रशंसा गर्ने चाहिँ अहिलेको सुन्नु, सबै कुरामा विरोध नगरौँ, कतिपय कुरामा कमजोरी होला, कतिपय कुरा सुन्नु न, यो सरकारको युवाहरू चाहिँ बचपना होला, केटाकेटीपन होला, तपाईँलाई गाउँघरमा तपाईँ हामी हुर्केको मान्छे, बुढो गोरु चाहिँ हटाएर बर गोरु जोत्न ल्याउँदाखेरि बर गोरु कति गाह्रो हुन्छ दाउन क्या।
अनि मैले विरोध गर्ने भने होइन, मैले
सुन्नु न, यता बटारिन्छ उता कहिले त जुवा नै बाँड्छ, अनि एक सिजन जोतेपछि बल्ल बर गोरुले खेती आफ्नो चाहिँ मेलो चाहिँ सम्हाल्छ क्या। अहिलेको युवाहरू छन्, अनुभव छैन, बचपना होला, केटाकेटीपन होला, तर सुन, तर अहिलेको सरकारले सुटकेसका थैला बुझेर नियुक्ति गर्यो, यो ठाउँमा यति बढ, ए बाबा भ्रष्टाचार र काण्डको त समाप्त गरिदिएछ नि।
अनि यो श्रेय चाहिँ ओलीलाई दिनुपर्छ अरे क्या।
हो, धेरैजना सल्लाहकार राखे, त्यसमा विरोध गरौँ, कम राख भनौँ, अरू निःशुल्क सल्लाहकारहरू दिनेछन् त्यो ल्याउ भन्यौँ, सांसदले स्वकीय राख्न खोजे त्यो गलत हो भनौँ, त्यसमा खबरदारी गरौँ। सरकारले चाहिँ अस्ति अनागमा गोली चल्यो होइन, सुन्नु न, त्यसमा त्यो
नागढुङ्गा सुरुङ मार्गको श्रेय केपी ओलीलाई जाँदैन त्यसो भए।
सुन त्यो होइन, यसको श्रेय झलनाथ खनालले सुरु गरे हुन्, प्रचण्डको पालामा पनि बजेट विनियोजन भएको हो होइन, अझ सम्झौतै उनको पालामा भएको छ। ओलीको पालामा अलिकति होइन, ओलीको पालामा अलिकति काम अगाडि बढ्यो, कम्प्लिट अहिलेको सरकार।
अनुदान सम्झौता मात्रै भएको हो उहाँको पालामा।
अनि साह्रै त्यो उद्घाटनकै लोभ थियो भने त बालेन शाह आफ्नो नाम टाँस्न जान्थे होला नि त
अनि त्यो शिलालेख चाहिँ किन फ्याँकियो भन्ने के?
होइन। एउटा पहिलो पटक बरु नेपालको इतिहासमा एउटा श्रमिकलाई रिबन काट्न लगाएर एउटा श्रमिकको सम्मान भएको छ, नेपालको नागरिकको सम्मान भएको छ। कम्तीमा यो सरकारले उद्घाटन गर्ने र रिबन काट्ने, फोटो टाँस्ने काम सुन बन्द गरेका छन्।
त्यो त केपी ओलीले पनि गरेको थियो नि अस्ति ओभरपास बनाउँदाखेरि रिबन काट्ने त त्यो सामान्य कुरा नगरौँ होइन।
होइन, जे भए पनि सुन्नु, हामीले सुन्नु, जसको कुरा भन्नुहुन्छ भने यो चाहिँ जति समयमा बन्नुपर्ने त्यसको दोब्बर समय लागेको छ।
तर त्यो शिलालेख फ्याँकिने काम, श्रेय नदिने काम भन्ने कुरा पनि हुन्छ होला नि त।
त्यसो भए अहिलेको यो फास्ट्याग छैन, आर्मीले बनाउँदैछ नि, होइन होइन, त्यो त कैयौँ वर्ष भयो।
फास्ट्याग त नेपाली सेनालाई जिम्मा दिएको हो नि, 48% 9 वर्षमा, 9 वर्ष 10 वर्ष भयो।
अब सुन्नु न, अब 2 वर्षपछि अथवा 4 वर्षपछि अर्को यो अहिलेको सरकारभन्दा नि अर्को सरकार आयो अरे मानौँ न, ल हर्क साम्पाङले नै प्रधानमन्त्री भयो अरे एक दिन, तर 2 वर्षमा त नबन्लान् होइन, अर्को 5-10 वर्षमा के हो थाहा छैन। तर हर्क साम्पाङले उद्घाटन गरे भने अनि अहिलेको सरकारलाई बिर्स्यो, ओलीलाई बिर्स्यो, प्रचण्डलाई बिर्स्यो, जुन सरकारको पालामा काम कम्प्लिट हुन्छ उसले उद्घाटन गर्ने हो।
होइन, शिलान्यास भएको त्यो शिलालेख चाहिँ किन फ्याँकेको रहेछ भनेर चर्चा अलिक विरोध भइरहेको क्या त्यो।
त्यो छैन, केही पनि छैन। सुन्नु, झलनाथको पनि सुन्नु न, म त्यो उद्घाटनको सुन्नु, उद्घाटनको समयमा त म त्यहाँ बसिनँ, त्यो दिन म पुरै समय धादिङ, त्यही बाढ भन्ज्याङ, त्यही थानकोट, त्यही उसमा छु म बिदा परेकाले है।
अनि टाल्छु भन्नुभयो फेरि मन्त्रीज्यूले।
श्रमिकलाई उद्घाटन गर्न लगाइयो, मन्त्रीले प्रधानमन्त्रीले पनि होइन लाइन मिनिस्ट्रीलाई लैजानुहोस्, हामी उद्घाटनमा चाहिँ जाने र त्यो फोटो टाँस्नेको त हामी विरुद्धमा छौँ भनेर भनेको छ नि त। कम्तीमा यो सरकार हेर्नुहोस्, अरू सरकारहरूभन्दा मन्त्रीहरू चाहिँ होइन।
यो सरकारले नै फोटो त टाँस्यो नि त फेरि।
ए बाबा, ए उद्घाटन अब अहिलेको मन्त्रीको पाला भयो त त्यो मन्त्रीको नाउँ त्यहाँ लेख्यो, त्यो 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 होइन, त्यो प्रक्रियाको सुन्नु न, अब के गर्ने त?
अघि भर्खर विरोध गर्ने भन्दै हुनुहुन्थ्यो तपाईँले।
अब सडक निरीक्षण गर्न चाहिँ यो यातायात मन्त्री नजाने होइन, शिक्षाको त्यो दीक्षान्त समारोहमा शिक्षा मन्त्री नजाने त अब युनिभर्सिटी जाने, तर के नगर्ने?
जाने, त्यो पनि जाने हो। हिजोकोलाई सम्मान गर्दै अगाडि बढौँ भन्ने हो के, त्यसो भनिदिनुहोस् न अनन्त सर।
सुन, उद्घाटन गर्ने, रिबन काट्ने, सुन, उद्घाटन गर्ने, रिबन काट्ने, खादामाला भिर्ने काममा प्राथमिकता नदिने, प्राथमिकता नदिने।
होइन, हिजोकाहरूले केही गरेन, केही 35 वर्षमा भन्नेहरूलाई सम्मान भन्नेहरूलाई
ए बाबा 35 वर्ष भयो, अहिले 350 दिन भएको छैन, 3 महिना भयो, काम गर्दैछन्।
भएको रहेछ त धेरै कुरा।
सुन, गलत कामको खबरदारी गरौँ। हामीलाई चाहिँ यो कसैको न पक्ष लिनु छ न हामीलाई त देश बन्नु छ नि, देश बन्नु छ, देशको विकास हुनु छ।
देश बन्नु छ।
जस्तै हामीले शान्ति सुरक्षा अलिकति खलल पर्ने बित्तिकै हामीले चाहिँ आवाज उठायौँ, तपाईँहरूले आवाज उठाउनु भयो, मिडियाहरूले आवाज उठायो, खबरदारी गर्ने हो। भोलि त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, लिएन भने खबर। सुकुम्बासीको बस्तीमा डोजर चलायो, हामीले विरोध गऱ्यौँ, तपाईँहरूले मिडियाकर्मी अहिले पूर्जा बाँड्न थाल्यो नि, त्यसको पनि प्रसारण गरिदिनु न। झापामा पूर्जा 5000 त पूर्जा बाँडिसक्यो, झापा चितवन ठाउँ ठाउँमा होइन, सुकुर होइन, झापामा अधिकांश झापामा परेको छ।
कुन कुन जिल्लामा ए भनिदिनुहोस् त, कुन कुन जिल्लामा पूजा?
झापा अब त्यहाँ चाहिँ अलिक काम अगाडि बढ्यो होला। अब तपाईँले हेर्नुहोस्, 6 महिनामा पनि यहाँ चाहिँ डोजर लगाएको ठाउँ, अहिले जुन सुकुम्बासी डोजर लगायो भने 6 महिनामा पनि पूर्जा पाएनन्, वर्ष दिनमा नि समस्या समाधान भयो। 35 वर्षमा समाधान भएन, 35 वर्षमा चाहिँ समस्या थपियो। अहिले 100 दिनमै त्यो सबै पुरा गर्नुपर्ने त, 100 दिनमै चाहिँ फास्ट्याग पुरा हुन्छ त, 100 दिनमै चाहिँ नयाँ एयरपोर्ट बन्छ त।
5000 जना सुकुम्बासीले पूजा पाए त्यसो भए झापातिरबाट, पूर्वतिरबाट।
सुन ल, तपाईँ हेर्नु न, तपाईँ दिनदिनै न्युज हेर्नु होला, 5000को चाहिँ पूर्जा तयार भइसक्यो। झापामा बाँडेको मैले तपाईँहरूकै मिडियामा देखाएँ हो। आज त पूर्जा पाइयो, अब घरमा जाने हो, खसी काट्ने हो, नभए नि 1 किलो खसीको मासु ल्याउने हो, खाने हो, रमाइलो गर्ने हो, मिडियामा आइरहेछ, बाँडिरहेछन्। हाम्रो के अरे के शर्मा र इन्दिरा राणा कि को पनि बाँड्नु।
फेरि विरोध होला सुकुम्बासीले पनि खसीको मासु खान सक्छ भनेर फेरि,
सुन सुन इन्दिरा ए बाबा, ए खुसियालीमा ए बाबा गरिबै रहेछ भने ऋणै गरेर नि दसैँ लागेपछि 1 किलो मासु ल्याएर खान्छ के सर, एउटा भाले काटेर खान्छ। यो नेपाली संस्कृति हो, रमाइलो। के गरिबले चाहिँ 1 किलो मासु नि खान नआउने हो र?
अनि विरोधले विरोध गर्छ नि त त्यसरी फेरि विरोधीले।
सुन न, अनि यही चितवनमा पनि पूर्जा बाँडेको हामीले हेरेको भन्दाखेरि त्यो सुरु भइसक्यो। कम्तीमा पनि 1 वर्षभित्र चाहिँ अधिकांशले पाउलान् कि भन्ने हाम्रो अपेक्षा छ, पाओस् पनि।
अपेक्षा पाओस् पनि।
किनभने कुनै पनि व्यक्ति सुकुम्बासी भएर रहनु हुँदैन, किनभने यो प्रकृति, यो देशको नेपालको चाहिँ भूगोल, नेपालको जमिन, नेपालको जल जङ्गल जमिन होइन, यो त सबै नेपालीको साझा हो नि। यो त प्राइभेटाइजेसनको कारणले गर्दा कुनै कित्ता तपाईँको, कुनै कित्ता मेरो। वास्तवमा त के भन्दा यो त सबै सरकारको हुनुपर्छ। फेरि हाम्रो नाम लेखिए पनि त्यो त नेपाल सरकारको हो, त्यो चाहिँ कर तिर्ने शर्तमा, तिरो तिर्ने शर्तमा तपाईँ हामीले उपयोग गरे हो नि। बरु यो चाहिँ सबै नेपाल सरकारको बनाइदिने हुन्छ। बरु चाहिँ भू उपयोग घर बनाउने हो कि होइन, खेती गर्ने हो कि, त्यसको चाहिँ भू उपयोग नीतिको आधारमा मात्रै कसलाई उपयोग गर्न दिने, डिस्ट्रिब्युसन गरिदिए हुन्छ। वास्तवमा राज्यको सम्पत्ति त राज्यको हो नि।
Chinese style, Chinese style.
Chinese, Europe, America धेरै ठाउँमा छ नि। सिङ्गापुरमै चाहिँ यो जमिन सबै सरकारको हुन्छ। तपाईँले ठुलो 5 तारे बिल्डिङ बनाए नि हुन्छ लिजमा लिएर, मैले बनाए नि हुन्छ, भोलि त्यो चाहिँ 50 वर्ष 100 वर्षपछि फेरि सरकारकै हुन्छ। आज तपाईँ हाम्रो गाउँघरको खेतीहरू बाँझै छन्
मलाई समग्रमा प्रधानमन्त्री बालेन्द्र शाहले फिर्ता लिनुभयो। अब राजपत्रमा आएको चिज त फिर्ता त अहिले भइसकेको छैन, कानुनबाटै बनेको हो। कर 3% स्वास्थ्य र शिक्षामा फेसबुकबाट उहाँले फिर्ता लिनुभयो।
होइन। स्वास्थ्य र शिक्षा, सुन, शिक्षा र स्वास्थ्यको कर चाहिँ मन्त्री परिषदको निर्णय भयो, त्यो राजपत्रमा प्रकाशित हुने हो, त्यो चाहिँ फिर्ता भयो है। त्यो चाहिँ के भएको थियो भने त्यो ब्लन्डर थियो क्या, त्यहाँ के भयो भन्नु न, त्यो कुरामा त प्लिज प्लिज प्लिज, शिक्षा र स्वास्थ्यमा कर लिनु हुँदैन थियो।
मेरो प्रश्न पुरै भएको छैन अनन्त सर। बिजुलीमा पनि 5% भ्याट लागेको थियो होइन, बिजुलीमा 5% भ्याट लागेको थियो, त्यो चाहिँ भएको छैन। फेरि स्वास्थ्य र शिक्षामा छ होइन, त्यसमा फिर्ता फेसबुकमा भयो।
शिक्षा र स्वास्थ्यको फिर्ता भयो।
अब आजको राजपत्रमा आएपछि त्यो भनौँला न, हामी भनौँला न
अब मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णय गरेर प्रवक्ताले चाहिँ तपाईँहरूलाई प्रेसमा चाहिँ भनिसक्यो त
होइन। प्रवक्ताले त के भन्नुहुन्छ हुन्छ नि, त्यो त अस्ति पनि सुनेको छौँ हामीले, भारतले जमिन नेपालले मिचेको छ भनेर नै सुनेको छैनौँ होइन।
होइन। मन्त्री परिषदको निर्णयलाई चाहिँ तपाईँ हामीले स्वीकार्नुपर्छ।
भनेपछि बिजुलीमा भ्याट लागेको त्यो फिर्ता गर्नु चाहेन होइन। अनि यो समसामयिक विषयहरू छ, यसलाई तपाईँले ओभरअल हेर्दाखेरि प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ, सुझाव के दिन चाहनुहुन्छ अर्थमन्त्रीलाई भनिदिनु पर्यो।
होइन, सुन्नु, अघि नै मैले अघि नै भने, अर्थमन्त्रीजीको क्षमता योग्यतामा मैले नै अहिले डाउट गरिहाल्दिनँ। मलाई कम्तीमा अर्थशास्त्र बुझेकै मान्छे मैले सम्मानै गर्छु, तर अर्थमन्त्रीले के चाहिँ पढ्नु भएन छ, के चाहिँ ध्यान पुगेन भने नि, शिक्षा र स्वास्थ्य, निःशुल्क शिक्षा आज र निःशुल्क स्वास्थ्य चाहिँ नेपाली नागरिकको मौलिक हक हो भनेर संविधानमा लेखेको छ क्या। हो, स्वर्णिम वाग्लेले अर्थशास्त्र पढायो हो, एकछिन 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 है त।
अनि निर्णय गर्दा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त।
अनि के प्रधानमन्त्री बालेन शाहले चाहिँ त्यो कानुन पढ्या हो र? उहाँ पनि त इन्जिनियर पढेर आएको, उहाँलाई अलिकति विकास निर्माणमा ज्ञान होला। सुन्नु, फेरि प्रधानमन्त्री भनेको सबै मन्त्रीहरूको सिइओ मात्रै हो, एउटा कम्पनीको सिइओ होइन।
बालेन शाहको कति बचाउ गर्नुहुन्छ है प्रधानमन्त्रीको तपाईँले?
ए बाबा, तपाईँ बचाउ गरे, सुन्नु, तपाईँको भाइ चाहिँ एउटा चाहिँ ट्याक्सी चलाउन थाल्यो, लाइसेन्स लियो, सुन ए बा, तपाईँ हाम्रो भाइ छोरा जस्तै होइन त भने।
अब कहाँ प्रधानमन्त्रीसँग भाइसँग जोड्नुहुन्छ तपाईँहरू उदाहरण? कुलो र कुलो उता फर्कायो भने जान्छ।
बालेनको सुन, बालेन भनेको सुन, बालेन भनेको सुन, बालेन भनेको तपाईँको नि सुन, तपाईँको नि भाइ हो।
हेड अफ the state हो, हाम्रो भाइ होइन, हेड अफ the state हो।
अझ सुन्नु, बालेन शाह त ए बाबा सुन्नु न,
गल्ती गर्ने छुट हुँदैन, पटक पटक गल्ती गर्ने अनि फेरि ब्याक आफै निर्णय गर्ने, आफै फेरि हट्ने, पछाडि अगाडि बढ्ने फेरि।
तपाईँलाई भनिदिन्छु, तपाईँले यो पहिलो दिन तपाईँ मिडिया चाहिँ दर्ता गरेर, तपाईँको अनलाइन मिडिया दर्ता गरेर क्यामेरा समाउँदा तपाईँले आज जत्तिकै राम्रो यो चाहिँ क्यामेरा चाहिँ चलाउने, फोटो खिच्ने, भिडियो खिच्ने अथवा एडिट गर्न सायद आउँदैन थियो होला, काहीँ काहीँ कमी कमजोरी नि हुन्थ्यो होला होइन।
पक्कै पनि।
अब बालेन शाहको म तपाईँको नि भाइको उमेरको, मेरो त बालेन शाह त छोराको उमेरको हो, मेरो छोरा र बालेन शाहको उमेर 1-2 वर्ष मात्रै तलमाथि छ, सुन्नु है त। अब भाइ छोरा नै हुन्, नयाँ नै हुन्, युवा नै हुन् होइन।
तर तपाईँलाई कति युवा देखिन्छ है।
सुन्नु होइन, फेरि म सुन्नु, मलाई युवा देख्नु त म त अब यो उयो के अरे अब 50 प्लसको मान्छेलाई तपाईँले जति युवा देखे पनि होइन, अब हामी त अलिकति होइन, फेरि हामी पनि उही 70-80 वर्षको नेताहरूले युवा नेता हौँ भने जस्तो नहोस् होइन।
होइन ठिक छ।
अब उहाँहरूले अहिले काम गर्दैछन् होइन। एउटा युवाबाट नयाँबाट अनुभव नभएकोबाट कमी कमजोरी हुनसक्छ, सामान्य त्रुटिहरू उहाँलाई हामीले चाहिँ सच्याउन सक्यौँ। जस्तै भनौँ न, शिक्षा र स्वास्थ्यमा कर लगाए, त्यो त अर्थमन्त्रीले ल्याउने हो नि, त्यसमा प्रधानमन्त्रीले हेर्न मिल्छ ल, त्यसमा ज्ञान भएन, कानुन मन्त्रीले पनि सल्लाह दिए भए हुन्थ्यो, त्यो पनि अब भ्याएनन्, ढङ्ग पुगेन होइन।
सामान्य हो क्या त्यो त।
ए सामान्य सुन, अथवा त्यो अर्थ मन्त्रालयमा कानुनी सल्लाहकार त अथवा कानुनको विज्ञ त नियुक्त गरे होला नि, सल्लाहकार त होला नि त, उहाँले सल्लाह दिएनन् कि शिक्षा र स्वास्थ्य त्यो पनि निःशुल्क दिनुपर्छ भनेर संविधानमा मौलिक हकमा म आउँछु त्यसमा आउँछु, त्यो संविधानमा लेखेको छ सुन्नु।
बिजुली पनि भन्नुहोस् न, बिजुली पनि भन्नुहोस् न, आधारभूत आवश्यकता पनि पर्ने हो त्यो त छ।
अनि अर्थमन्त्रीले त्यसमै कर लगाइदिए, निःशुल्क गर्नुपर्ने कुरामै कर लगाइदिएपछि त्यो चाहिँ गलत मात्रै, म सामान्य गल्ती भन्दैन, त्यो ब्लन्डर हो।
ब्लन्डर मिस्टेक।
ब्लन्डर भनेको सामान्य त्रुटि होइन, त्यो गर्नै हुँदैन थियो, सच्याए राम्रै भयो, सच्याउनै पर्थ्यो, त्यो मात्रै होइन। अनि यो सरकारले, अर्थमन्त्रीले सुनमा पनि कर घटाउने होइन, सुन हिरामा त बढाइ।
हिरामा पनि घटाउने,
ल सुन, एउटा कुरा के छ भने जस्तै धुम्रपान छ नि, सिगरेटमा वर्षैपछि कर बढ्छ, अथवा मदिरामा भनौँ न, मदिरामा अर्को 10% बढाइदेऊ न, खानी खान्छन् नखानी खाँदैनन्, विदेशी यो चाहिँ मदिराहरूमा 50% नै कर बढाइदेऊ न, कि चाहिँ कर तिर्छन् महँगो रक्सी खानेले, विदेशकै चाहिनेले, होइन भने नेपालमा बन्छ त हो।
मदिरापानमा के खाँदैनन्?
त्यो कोदोको रक्सीलाई ब्रान्ड गरे भयो, त्यो के अरे कोरियाको छ्याङ चाहिँ अहिले भाटभटीमा बिक्री हुन्छ कोरियाबाट महँगोमा, त्यो पनि नेपालको बियरको प्राइसमा कोरियाको छ्याङ बिक्री हुन्छ, 0% बियर बिक्री हुन्छ। अनि नेपालमाको चाहिँ त्यो आर्मी पुलिसले कहिलेकाहीँ म देख्छु के मान्छेको, ए त्यो सबै चाहिँ रक्सीहरू पोखिदिने ढोलिदिने होइन, त्यसलाई ब्रान्डिङ गर, त्यसलाई क्वालिटी प्रोडक्सन गर, सरकारले नीति बनाऊ, नियम बनाऊ, त्यो कुरालाई व्यवस्थापन गर्ने हो नि।
त्यो समस्या छ त्यो। हो,
अनि के यो चाहिँ विदेशी मदिरा ल्याएर चाहिँ नेपाल धनी हुने हो र?
बरु त्यसमा कर लगाऊ,
कर लगाऊ। विदेशबाट ल्याउने तरकारी बन्द गर, नेपालमा तरकारी त नेपालमै उत्पादन गरेर पुग्छ, त्यसमा कर लगाऊ। विदेशबाट आउने फलफुलमा कर। शिक्षा स्वास्थ्य निःशुल्क गर, स्वास्थ्य कम्तीमा सबै होइन।
बिजुली पनि घटाउनुहोस् भनिदिनुहोस् त।
बिजुली भने अत्यावश्यक कुरा होइन बाबा, बिजुली बेचेर विदेशलाई बेचेर धनी हुने हो र भने बिजुली उत्पादन घर यो सरकारले त के, मेरो अपेक्षा के थियो भने अर्थमन्त्रीसँग होइन, नेपालको किसानले चाहिँ नयाँ सरकार बन्यो, नेपाल त कृषि प्रधान देश, यसपालिको रोपाइँ चाहिँ कृषकहरूले नयाँ सरकार युवा सरकार परिवर्तनको पक्षमा, किसानको पक्षमा, अब मध्यमवर्गीयको पक्षमा भनेको छ होइन, नेपालमै रोजगारी दिने। यसपालि चाहिँ किसानहरूले चाहिँ यो रोपाइँ चाहिँ एकदम महोत्सव चाहिँ रमाइलो गर्छ हुने गरी चाहिँ नीति ल्याउँछ होला। हरेक सुन्नु न, हरेक पालिकामा एउटा कोल्ड स्टोर खुल्ला, किसानको उत्पादनको मूल्य तोक्ला, त्यो 5 रुपियाँ किलो टमाटर चाहिँ बाटोमा फाल्न नपर्ला, कम्तीमा 40 रुपियाँ चाहिँ यो सरकारले व्यवस्थापन गर्ला, त्यो टमाटरको सस बनाउने उद्योग खोल्ला, आलुको चिप्स बनाउने उद्योग खोल्ला, मूल्य पाउला भनेको त के अब के गर्ने रे अर्थमन्त्रीले त 2 करोड लगानी गर्नेलाई कति 40% अनुदान।
मलाई पाएन। अनुदान।
त्यो गाउँको किसानले, दुर्गम बस्तीको किसानले 2 करोड लगानी गर्न सक्छ? जस्तै मानिलिउँ अब म अहिले कानुन पेसा गर्छु, मैले 2 करोड लगानी गरेर कृषि कम्पनी खोलेँ भने मलाई कति सरकारले 80 लाख अनुदान दिने भयो होइन?
होइन, किसानको अवस्था त यस्तो छ कि अनन्त सर,
सुन, अनुदान लिने अनि त्यो कृषि कम्पनी, सुन न, किसानलाई 1 लाख रुपियाँ मल किन, बिउ किन, गाई किन, भैँसी किन, होइन, अनुदान देऊ न।
त्यो कुरा छोडिदिनुहोस् न।
त्यो चाहिँ सुन, यो सरकार, सुन,
2000को मल किन्नु नसक्ने अवस्था छ, 2 लाखको लैना भैँसी किन्नु नसक्ने अवस्था छ किसानको।
यो सरकार कम्तीमा यो बजेटमा किसानको समस्या सम्बोधन गर्न चुक्यो होइन, चुक्यो।
अनि सम्भ्रान्त वर्गको लागि मात्रै हो क्या सरकार, धनी वर्गको लागि मात्रै,
कृषि नीति आएन, किसानको पक्षमा खुसियाली आएन।
गरिबको लागि त केही पनि आएन।
कसलाई कृषिमा नि कसलाई दिने? 2 करोड लगानी गर्नेवालालाई चाहिँ 80 लाख अनुदान, 80 लाख अनुदान दिनु सट्टा 80 जना कृषकलाई 1-1 लाख अनुदान दिँदा राम्रो होइन र? त्यसले त गाई भैँसी किन्यो भने त्यसको दुध बेचेर नि त्यो ऋण त तिर्छ नि। त्यो 40 लाख अनुदान, 80 लाख अनुदान दिने त त्यो त पुरानै सरकारको पुरानै पार्टीहरूको नीति भयो त। त्यसकारण यो त्यसमा चुक्यो। दोस्रो, रोजगारी सिर्जना गर्नमा चुक्यो। तेस्रो, कर लगाउने कुरामा, अत्यावश्यक कुरामा कर लगाउने होइन, बिजुलीमा नि कर लगाउनु हुँदैन। बरु म त के भन्छु भने एक एकवटा इन्डक्सन चाहिँ सबै नेपालभरि हरेक परिवारमा बाँडेर इन्डक्सन चुलो चलाउनलाई नेपाल सरकारले सिकाउनुपर्छ। विद्युतको खपत नेपालमा गर्ने, त्यो सुन्नु न, त्यो ग्यास र तेल इभीहरूलाई प्रमोसन गर्ने, ग्यास र तेलको आयात 75% मात्रै कम भयो भने पनि त्यो विदेशी मुद्रा त नेपालमा जोगियो नि त।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ क्या इन्डक्सन चलायो भने ट्रान्समिटर पड्किन्छ, सबैले इन्डक्सन चलायो भने पड्किन्छ अरे क्या प्रधानमन्त्रीले भन्नुभएको अस्ति।
अनि प्रधानमन्त्री त्यो चाहिँ त्यही त कहिलेकाहीँ उहाँको टङ स्लिप भयो होला होइन, बेला बेलामा प्रधानमन्त्री कहिले चाहिँ नेपालले नै भारतको सिमाना मिच्यो भनिदिनुहुन्छ, कहिलेकाहीँ हाम्रा नेताहरू गाउँ सार्ने भन्छन् तपाईँले भने जस्तो, अनि कोही चाहिँ के के सार्ने रे, अर्को एउटाले गाउँ सार्ने कुरा गर्यो, अर्कोले पनि के सार्ने कुरा गरिरहेछ होइन।
अर्कोले जाग दिने
यस्ता कुराहरू चाहिँ यो के भने केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश नहोस्। अब नयाँ बोहर गोरुले पनि बिस्तारै एक सिजन जोत्दाखेरि मेलो लिन्छ। हाम्रा नेताहरू, हाम्रा युवाहरू, हाम्रै भाइ छोराहरू हुन्, उनीहरूलाई पनि राम्रो सल्लाह दिने र गलत गरेर राष्ट्र। फेरि एउटा कुरो के भने यी युवाहरूमा अहिलेसम्म मैले बालेन शाहमा एउटै कुरो देखेको भनेको उनमा चाहिँ एउटा इमान्दारिता र अलिकति चाहिँ के भन्दाखेरि भ्रष्टाचार कुरामा संलग्न नभएको, इमानमा चाहिँ मैले बेमान देखिनँ, नियत चाहिँ बेमान देखिनँ। तर त्यो मात्रै होइन कि नियत बेमान नभए पनि त्यो बोली पनि सम्हाल्नु पर्यो, किन त पब्लिक पर्सन उहाँले त राष्ट्रको नेतृत्व गर्नुहुन्छ नि। मैले जस्तो यहाँ स्टुडियोमा बोल्ने मात्रै काम होइन, देशको नेतृत्व गर्ने देशको मन्त्री, देशको प्रधानमन्त्रीले थुतुनो पनि सम्हाल्नुपर्छ होइन, शासन सत्ता नि सम्हाल्नुपर्छ होइन, सुशासन शान्ति सुरक्षा नि सम्हाल्नुपर्छ।
अरू पनि।
त्यसकारण जिम्मेवार ढङ्गले बरु 4 जनासम्म 4-5 जना सल्लाहकार हरेक मन्त्रीले राख। यो सांसदहरूलाई पिएससीको चाहिँ अनुमोदन गर्नु हुँदैन, विरोधै गर्नुपर्छ, बरु राजीनामा देऊ, व्यापारतिर लाग भन्ने हो सांसदलाई। पिए सोकिए ड्राइभर होइन भान्से दिएर बस्ने होइन, त्यो योग्यता छैन। त्यो पिएलाई सोधेर चाहिँ सांसदमा बोल्नुपर्छ भने किन बसिरहने, त्यो जागिर छोडिदिने, व्यापार गर्नतिर लाग्ने, पैसा कमाउनु छ भने।
हस् अधिवक्ताज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।